8-10 वर्ष पछाडि अर्को दुर्घटनाका लागि नेपाली जनता तयार भएर बस्नुहोस्, म त रौँला नरौँला। सबभन्दा ताजुब लागेको विषय के छ भने अर्थमन्त्रीजीले हस्तक्षेप कसरी गर्नु भएन, यो कुरो जनतालाई बुझाउनु पर्छ क्या। म त अर्थमन्त्री हुने भने यो कुरो सरकार र यो लाइन काट्ने र यो स्थितिबाट ब्याक नहुने हो भने त म त राजीनामा गर्थेँ। तुरुन्तै यसमा हस्तक्षेपकारी भूमिका उहाँले खेल्नुपर्छ। राज्यसित प्रतिस्पर्धा गर्न सक्छ कसैले? यो यति सुइसाइडल कुरा हो। नेपाललाई डामाडोल बनाउनका लागि उपयुक्त वातावरण छ नेपालमा। जहिले पनि गरिबीमा रमाउने तपाईँको मनोविज्ञान निर्माण गरेपछि अनि अरूले सम्मान गर्छ। यी जो उद्योगहरूको लाइन काटिया छन् यी कोही ठग चोर फटाहा त होइन नि त। विद्युत महसुलको दरको विवाद हो क्या यो, विद्युत महसुल नतिरेको विवाद होइन। झन्डै झन्डै 6 करोडको हाराहारी घाटा छ दैनिक। मार्क्सिस्ट राष्ट्रमा पहिले राजा पनि सती गए, अहिले काङ्ग्रेस पनि सती गयो। अनुहार परिवर्तन हुन्छ, नीति त्यही हुन्छ, फेरि 10-8 वर्ष पछाडि अर्को विद्रोह आउँछ, त्यसले अर्को अनुहार लिएर आउँछ, नीति त्यही हुन्छ। राजनीतिमा सिद्धान्तभन्दा क्यारियर महत्त्वपूर्ण हुन्छ। औद्योगिकरण पनि हुँदैन, तपाईँको राम्रो उपचार पनि हुँदैन, तपाईँको हाम्रा किसानले राम्रो अनुदान पनि पाउँदैनन्, हाम्रो कृषि उत्पादन प्रतिस्पर्धी पनि हुँदैन। यो सबैले डायरीमा लेखेर राखे हुन्छ। समाजवाद हुन्जेली करप्सन हुन्छ, लेखेर राख्नुहोस् कसैलाई, you like it or not.
Sir नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँले।
अब यहाँसँग थुप्रै विषयवस्तु छन्, तर अहिले पछिल्लो समय देखिएको उद्योग क्षेत्रमा जे परिस्थिति देखिएको छ आजको दिनमा उद्यमीहरू जसले यो देशमा उद्यम सिर्जना गरेका छन् उनीहरू यो डेडिकेटेड र ट्रङ्क लाइन विवादको कारणले अहिले उद्योग धन्दा नै बन्द गरेर कामदारलाई बिदा दिएर जे अवस्था साथ उनीहरू बसिरहेका छन्, यो परिदृश्य कस्तो हो? अहिले खास गरिकन देशमा एक खालको पुनर्निर्माण, एक खालको यो चाहिँ नि भाइब्स नै यो देश बनाउनुपर्छ भन्ने भाइब्समा भटाभट पुँजी पलायन प्रवृत्तिको भाइब्स पो देखिन थाल्यो, यो कस्तो प्रवृत्ति हो?
यसलाई यो एउटा प्रकरण भयो, योभन्दा अगाडिको प्रकरण पनि जोडेर हेर्नुपर्छ।
प्लिज।
अहिले अर्थतन्त्र एकदमै गम्भीर मोडमा छ, सबैले चाहिँ राजनीतिक मुद्दामा बढी केन्द्रित छन्, तर यो राजनीतिक परिस्थिति जुन निर्माण भयो त्यसको कारण भने चाहिँ आर्थिक नीति र परराष्ट्र नीतिको असफलता हो भनेर मैले बारम्बार बोलिआएको हुँ। र यो जुन मुभमेन्ट भयो अस्तिको, त्यो मुभमेन्टको बेला जहाँ जहाँ प्रहार भयो र त्यस पछाडि जुन प्रकारको पर्यटन क्षेत्रमा हामीहरूको अप्ठ्यारो अवस्था निर्माण भयो, त्यसले गर्दा एकदम जस्तो हयात होटल भर्खरै बन्द भयो, त बिजुली काटेर त होइन, अर्को कारणले बन्द भयो। पोखराका अहिले होटलहरूको ओकुपेन्सी हेर्नुभयो भने बर्बाद छ। सबैले बुझ्ने कुरा के हो भने नेपालको सरकारसित राजस्व नभएर, सरकारको ढुकुटीमा पैसा नभएर नै अपेक्षित रूपमा उसले खर्च गर्न नसकिरहेको स्थिति हो। परियोजना समयमा सम्पन्न हुँदैनन्, अब सार्वजनिक कर्जा बढेकै बढ्या बढै छ, त्यो किन त भन्दा सरकारको राजस्वमा चाहिँ पैसा छैन। त्यही स्थितिमा अहिले अब जसरी होटलहरू बन्द छन्, एउटा सामान्यतया 10,000को होटल विदेशीहरू आएर बस्दा ठुला होटलमा 10,000 रुपियाँ तिर्छन् कम्तीमा। 10,000को होटलमा 13% भ्याट त सिधै सरकारले पाउँथ्यो नि त, हो।
हो।
अनि त्यसले खाने ओर्ने सबै गरेर कति हुन्थ्यो? यी सबै बन्द भएका ठुला होटल झन्डै त 150-200 रुमका होटलहरू छन्, दैनिक कति चाहिँ मतलब समस्या परिरहेको छ। फेरि अर्को के छ भने यी जो पर्यटकहरू आएका छन् तिनीहरूले खाने उपभोग गर्ने सामानहरू सबै आयात हुन्छ नि त। आयात हुँदाखेरि भन्सारकै बिन्दुमा राजस्व आउँछ नि त, होइन, आयातित वस्तुहरूमा। त्यो राजस्व पनि यहाँ माग नभएपछि त आयात नहुने भयो, बिक्री नहुने भयो, त्यो पनि कम भइरहेको अवस्था। ऐन मौकामा विद्युत प्राधिकरण र केही उद्यमी बीच जुन विद्युत महसुलको दरको विवाद हो क्या, यो विद्युत महसुल नतिरेको विवाद होइन, विद्युत महसुलको दरमा विवाद भएर चाहिँ मतलब बक्यौताको रूपमा विद्युत प्राधिकरणले बुक गर्यो, विद्युत प्राधिकरणले पठाएको बिल त उद्योगपतिले तिरे, त्यो बिलका अतिरिक्त यति दरले पठाउनु पर्नेमा यतिको मात्रै बिल पठाएको भनेर विद्युत प्राधिकरणले अतिरिक्त पैसा तिर भनेर उद्योगपतिलाई भनेपछि त्यो हामीहरू तिर्दैनौँ भनेर उद्योगपतिहरूको एउटा लजिकको विवादहरू छन् भए।
हो
त्यसको पछाडि म गइनँ, अहिले जुन लाइन काटेको विषयलाई मात्रै गर्छु। यस्तो अवस्थामा सरकार गठन भएको छ र यो सरकार फेरि के भने 5 वर्ष चलाउँछु अर्को वर्ष सुधारौँला भन्ने स्थितिको सरकार पनि होइन, होइन।
होइन।
मलाई सबभन्दा ताजुब लागेको विषय के छ भने अर्थमन्त्रीजीले हस्तक्षेप कसरी गर्नु भएन? म त राम्ररी बुझेको व्यक्ति हो अर्थतन्त्र, राजस्वको परिस्थिति उहाँले महसुस गर्नुभएको छ। अहिले जसरी चाहिँ त त्यही विवादलाई लिएर लाइन काटियो र त्यसका बडो सकारात्मक टिप्पणीहरू पनि देखेँ। अत्यन्त नकारात्मक कुरालाई पनि सकारात्मक देख्नु सकारात्मक दृष्टिदोष हो त्यो पनि।
यसमा सकारात्मक पक्ष पनि थियो र।
तर अहिलेको स्थिति हेर्दा चाहिँ के देखियो भने एउटा विद्युत प्राधिकरणको एङ्गलबाट हेरौँ, अहिले एउटा चाहिँ सरकारको एङ्गलबाट हेरौँ है त।
प्लिज। हजुर,
विद्युत सरकारको एङ्गलबाट पहिले हेर्दाखेरि के देखियो भने यी जतिवटा उद्योगमा अहिले लाइन काटिया छ ती उद्योगहरूले दैनिक रूपमा, मसित डाटा छ, सबैको डाटा मैले भनिनँ, कुल मिलाएर 5 करोड चाहिँ अप्रत्यक्ष कर सरकारको खातामा आउने रहेछ। 5 करोड अप्रत्यक्ष कर दैनिक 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 है।
यो दैनिक मासिक दैनिक
त्यो चाहिँ डाइरेक्ट उद्योगको उत्पादनलाई उद्योगको गेटसम्म लिएर आउँदाखेरिको मात्रै अप्रत्यक्ष कर हो। त्यसै त्यो त विभिन्न ठाउँमा ट्रान्सपोर्ट गरेर लिएर जानु पर्यो नि। ट्रान्सपोर्ट गर्दाखेरि त्यो ट्रक त डिजेल बिना चल्दैन, अन्त ट्रकले डिजेल चाहिँ जुन कन्जम्सन गर्छ, जुन डिजेल चाहिन्छ ट्रकलाई, 1 लिटर डिजेलमा औसतन 40 रुपियाँ सरकारको राजस्व हुन्छ क्या। त्यसले गर्दा त्यो कति भयो होला राजस्व लस भयो होला। यसले यस्तो आत्मघाती निर्णय सरकारले कसरी चाहिँ म त अर्थमन्त्रीजीले हस्तक्षेप गर्नु भएन, मलाई ताजुबै लागेको छ। हेर्नुहोस्, असाध्यै यो आत्मघाती निर्णय हो। दैनिक रूपमा त्यो हिसाब गर्दाखेरि पेट्रोलियम प्रडक्टबाट पाउने र उत्पादित सामानबाट पाउने अप्रत्यक्ष कर मात्रै सरकारलाई प्रतिदिन झन्डै झन्डै 6 करोडको हाराहारी घाटा छ दैनिक, 6 करोड
दैनिक 6 करोड त्यहाँबाट घाटा भयो। प्राधिकरण चाहिँ अब अहिले यो 5 अर्ब 48 करोड त्यो टोटल बक्यौता त्यतिको लागि दौडिराखेको छ।
होइन दिन सरकारलाई त्यति घाटा भयो। अब बाँकी चाहिँ त्यो पनि कति चाहिँ एक्सेल सिटको बक्यौता हो त कि बिलको बक्यौता हो, त्यो आफ्ना ठाउँमा विवाद छन्, विवादपट्टि म प्रवेश गरिनँ। अब यसले कति श्रमिकहरू बेरोजगार भइरहेका छन्। श्रमिकहरूले पनि त पैसा प्राप्त नगरेपछि तिनीहरूले गर्ने खर्च पनि भएन।
हजुर,
जो श्रमिकहरूले तलब पाउँछन् तिनीहरूले जे सामान बजारबाट खरिद गर्छन् त्यो पनि त अप्रत्यक्ष करसहितको सामान खरिद गर्छन् नि त, त्यहाँबाट पनि सरकारलाई राजस्व नै आउँछ। अब बेरोजगार जनता भने स्वयंै सरकारका लागि भार हो। यस्तो निर्णय गर्दाखेरि यस्तो चाहिँ मतलब पपुलिजम, यो कुरो जनतालाई बुझाउनु पर्छ क्या, उद्योगको महत्त्व बुझाउनु पर्छ जनतालाई, र यस्ता निर्णयहरू गर्नु हुँदैन भन्न पर्यो। यी जो उद्योगहरूको लाइन काटिया छन् यी कोही ठग चोर फटाहा त होइन नि त, यत्रो कर्जा। अब यसको अर्को असर विद्युत प्राधिकरणलाई, अनि त्यस पछाडि ब्याङ्कको कुरा गर्छु म। अब 250 मेगावाट बिजुली चाहिँ यी सबै उद्योगहरूले उपभोग गर्दा रहेछन्। अब एउटा विवाद अब फेरि सुरु हुनेवाला। विद्युत प्राधिकरणले लाइन काट्दिएपछि त्यतिखेरको डिमान्ड चार्ज उद्योगहरूले तिर्ने कि नतिर्ने? अब त्यो उद्योगहरूले यो कुरा त उठाउँछन्। अब लाइन काटिएको समयको डिमान्ड चार्ज तिर्ने कि नतिर्ने भनेर, इनर्जी चार्ज त कन्जम्सन भएन, तिर्न परेन। अब यो 250 मेगावाट यिनीहरूको टोटल डिमान्ड रहेछ यति उद्योगहरूको। आज चाहिँ मतलब अखबारहरूमा डाटाहरू आइरहेको छ। त्यो विद्युत प्राधिकरणले फेरि अहिले त बिजुली खुब उत्पादन हुने मौसम छ नि त, सबैले फुल क्यापासिटीमा त्यो जुन ऊर्जा उत्पादक छन् तिनीहरूले त फुल क्यापासिटीमा प्लान्ट चलाइरहेका छन्। अहिले कमसेकम ऊर्जा उत्पादकलाई उसले औसतन 5 रुपियाँ प्रति युनिट त तिर्ला, कतिको अब स्क्यालेसनले बढी होला, कसैको कति होला, 5 रुपियाँ भनेको प्रति घन्टा 12.5 लाख रुपियाँ लस हुन्छ। त्यो उसले 10 रुपियाँमा बेच्थ्यो कम औसतन, होइन? अब बेलुका पिक आवरको बढी पनि हुन्थ्यो होला, औसतन 10 रुपियाँमा बेच्थ्यो होला। गर्दा 25 लाख त्यता लस हुन्छ। 37.5 लाख रुपियाँ प्राधिकरणलाई प्रति घन्टा घाटा छ प्राधिकरणलाई। अब उद्योगको त अर्को मैले उद्योगबाट चाहिँ सरकारलाई कति घाटा छ भनिसकेँ। तेस्रो अब ब्याङ्क। अब यी उद्योगहरू त हरेक महिना ब्याङ्कलाई त किस्ता र ब्याज त दिनु पर्यो नि त, होइन? अब त्यो त दिन सक्ने कुरो आएन। अब यो ब्याङ्कले के गर्छ, उद्योगले एक त नेपालको डन्डी र सिमेन्टमा 4-5 वर्षदेखि कन्जम्सन घटेर एउटा समस्या निर्माण भइरहेको थियो। मूलत यहाँ डन्डी र सिमेन्टहरू छन् धेरै। त्यसले गर्दाखेरि ब्याङ्कहरूले नै रिस्ट्रक्चरिङ गरेर धानिरहेको अवस्था थियो। अनि त्यो धेरै रिस्ट्रक्चरिङ गऱ्यौँ भनेर आइएमएफले यो गलत हुँदैछ भनेर अडिट गर्छु भने, अनि त्यो सर्वोच्च अदालतले चाहिँ अहिले अडिट नगर्नु, ड्यु डिलिजेन्स नगर्नु भनेर आदेश गरेर रोकेको अवस्था छ है ब्याङ्क, नेपालको ब्याङ्किङ सेक्टरको। अब तीमाथि यी उद्योगहरूको रेगुलर भएन किस्ता र ब्याज भने ब्याङ्कले पनि प्रोभिजन गर्नु पर्यो। प्रोभिजन गरेपछि त ब्याङ्कको नाफा घट्छ नि त। ब्याङ्कको नाफा घट्ने बित्तिकै ब्याङ्कको जति नाफा हुन्छ नाफाको 30% हिस्सेदारको सरकार हो नि त, त्यहाँबाट पनि कर घट्छ। त यति ठुलो सुइसाइडल परिस्थिति सरकारलाई निर्माण भएको छ। अब सरकारलाई यो घट्यो भने अब सिधा कुरो, भोलि सरकारको ट्रेजरी खातामा पैसा नहुने बित्तिकै, कोष राज्य कोषमा पैसा नहुने बित्तिकै सबभन्दा पहिले राज्यले दायित्वबाट मुक्त हुने क्षेत्र कुन हो हैन? सामाजिक सुरक्षा हो। वृद्ध भत्ताहरू रोकिन्छ, कहाँबाट ल्याएर पुर्याउँछ? लिएको कर्जाको साउ ब्याज दिनै पर्यो, त्यो दिन सकेन भने राज्य नै डिफल्टर हुन्छ, त्यो दिनै पर्यो हो। कर्मचारीको तलब, सेना पुलिसको तलब हाल्नै पर्यो, पेन्सन दिनै पर्यो।
हजुर,
त्यस पछाडि चौथो र अनिवार्य दायित्व हो सामाजिक सुरक्षा। पहिलो सामाजिक सुरक्षा रोकिन्छ, त्यस पछाडि पेन्सनमा समस्या पर्न सक्छ। यो स्थिति त अर्थमन्त्रीले त अनिवार्य रूपमा सार्वजनिक रूपमा भन्नुपर्छ यो असहमत। म त अर्थमन्त्री हुने भने यो कुरो सरकार र यो लाइन काट्ने र यो स्थितिबाट ब्याक नहुने हो भने त म त राजीनामा गर्थेँ।
स्थितिको ब्याकभन्दा अगाडि यो तथ्याङ्क चाहिँ जो अहिले राज्य सञ्चालनमा छन् उनीहरूले बुझ्छन् कि बुझ्दैनन्?
अनि नबुझ्ने त त्यो रामेश्वरजीले बुझ्नुहुन्न भनेर म कल्पना गर्न सक्छु
होइन, जसले अहिले कार्यान्वयनमा लग्नुभयो नि ऊर्जा मन्त्री, उहाँलाई यो कुराको जानकारी छैन होला, अथवा उहाँले किन यो चाहिँ कि कतै इगोको लडाइँ हो सर यहाँ?
होइन त। यत्रो सफल व्यवस्थापक भइसकेका मान्छेले वित्तीय इम्प्याक्ट यसको कुरो बुझ्दैन भन्ने त मलाई लाग्दैन। तर जब वैयक्तिक इगो होइन, महत्ता चाहिँ रासनल विषयभन्दा माथि पुग्छ नि, तब यस्ता घटना त घटेका होइनन् भन्ने र सोच्न म बाध्य भएको छु। तर्क र तथ्यमा टेकेर गर्ने हो भने यो लाइन चाहिँ कम्तीमा काटिँदैन थियो। एउटा हामीले लिनुपर्ने केही सिखहरू छन्। अब बाहिरको भन्दा बाहिर पनि यस्ता घटना घटेका छन्। भारतको मिडिया पनि अब हामीले धेरै हेर्ने, भारतका धेरै घटनाहरू हाम्रो चाहिँ मतलब आम जनताहरूको जानकारीमा पनि हुने भएको हुनाले मैले भारतकै उदाहरण दिएँ। विजय माल्या हिँडे, भागे, भगौडा घोषित गर्यो इन्डियाको कोर्टले नै। त विजय माल्याको Kingfisher beer, United Brewery कहिले बन्द भएन, चलिरह्यो। युनाइटेड इन्जिनियरिङ चलिरह्यो। रोयल च्यालेन्जर भन्ने चाहिँ बेङ्गलोरको क्रिकेट क्लब छ, त्यो चलिरह्यो। उनका सबै कम्पनी यथावत चलिरहे, त्यसबाट आउने कर पनि निर्माण भइरह्यो। अब अलरेडी किङफिसर एयरलाइन्स ग्राउन्डेड थियो, त्यो मात्रै कारवाहीमा पर्यो। त मालिक कारवाहीमा परेर भगौडा हुँदाखेरि पनि कम्पनीको उत्पादन बाधित भएन क्या। ठिक यस्तै छ के अरे उसको सहाराको पनि, सहाराको मालिक लाई उनले त्यो पब्लिकबाट उठाएको फन्ड तलमाथि गरे भनेर नियामक निकायले उनलाई कारवाही गरेर जेल हाल्यो। तर जेल हाल्दाखेरि पनि उनका कम्पनी चलाउनका लागि जेलभित्रैबाट कम्पनी चलाउन, चेकमा हस्ताक्षर गर्न सबै कुरा दिए। बरु त्यो स्थिति हो भने त्यो सरकारी बक्यौताको रूपमा यसलाई गर्ने हो भने कुनै त्यस्ता कानुनी प्रावधान छ भने त्यो अवस्थामा त्यसका सञ्चालकहरूलाई गर्नुपर्ने कारवाही के हो त त्यतातिर? तर यो चाहिँ मतलब एकदम आत्मघाती निर्णय भएको छ। अब यस पछाडि तपाईँ अर्को अब सूचनाहरू आइसकेका छ, सबै अखबारहरूमा आइरहेका छ, सरकारी अथोरिटीले भनिरहेका छ, धेरैवटा ठेक्का चाहिँ तोडिँदैछ,
आइराखेको छ तथ्याङ्क।
आइराखेको। ठेक्का तोडिने बित्तिकै के छ भने पिजी फेरि अब पिजी त अहिले त के भने लो बिडमा चाहिँ हायर पिजी दिनुपर्छ होइन। पहिले 5% पर्फर्मेन्स ग्यारेन्टी थियो भने एउटा निश्चित रकमभन्दा तल उसले चाहिँ मतलब त्यसको कोट गर्यो भने त्यसको 6% हुनसक्छ होइन पर्फर्मेन्स ग्यारेन्टी। अब पर्फर्मेन्स ग्यारेन्टी तान्ने र अर्को पनि कानुन के छ भने फेरि ठेक्का लगाउँदा बजेट बढ्यो भने त्यसैबाट असुल उपर गर्ने भन्ने त्यो कानुन छ। त्यो भएपछि आम रूपमा अहिले चाहिँ के हो भने 90% ठेकदार त्यो तिर्न सक्ने स्थिति त छैन, 90% ठेकदारको पर्फर्मेन्स ग्यारेन्टीको फोर्स लोन बुक हुँदैछ। फोर्स लोन बुक भएपछि त फेरि ब्याङ्कले प्रोभिजन गर्नु पर्यो राष्ट्र ब्याङ्कको मापदण्ड अनुसार। ब्याङ्कको नाफा त्यसले पनि धेरै तल लिएर आउँदैछ। ब्याङ्क भने सबभन्दा ठुला करदाता हुन्, यसको ठुलो इम्प्याक्ट राजस्वमा ब्याङ्कको ठुलो इम्प्याक्ट पर्दैछ। अब सरकारले अब त लोन त एक वर्ष हो, अर्को वर्ष फेरि उठिहाल्छ, ठेक्का लागिहाल्छ नि, ठेक्काबाट भ्याट पनि उठिहाल्छ, टिडिएस पनि उठिहाल्छ भनेर भन्ने हो भने यसपालि नै धान्न पनि गत वर्षको जति राजस्व उठाएको सरकारले त्यसको 10% मात्रै कर्जा लिन पाउने हो आन्तरिक कर्जा। पेन्सन दिन भएन भनेर त वर्ल्ड ब्याङ्कले दिँदैन होला पैसा, आइएमएफले दिँदैन होला पैसा, एडिबीले दिँदैन होला पैसा, पेन्सन खुवाउने पैसा भएन, हामीहरू चाहिँ वृद्ध भत्ता खुवाउने पैसा भएन भनेर त उसले आन्तरिक कर्जा लिने हो होइन। आन्तरिक कर्जा लिने क्यापासिटी पनि सरकारको ठुलो छैन। अनि यस्तो अप्ठ्यारो परिस्थितिमा अर्थमन्त्रीजी फसिराख्नु भएको छ, किन उहाँले त्यो कुरालाई हस्तक्षेपकारी भूमिका खेलिराख्नु भएको छैन? मेरो त उहाँलाई आह्वान छ, तुरुन्तै यसमा हस्तक्षेपकारी भूमिका उहाँले खेल्नुपर्छ। र यसको अब यो कुरो चाहिँ किन आएको भने फेरि हेर्नुहोस्, अन्तिममा आएर सैद्धान्तिक कुरामा आउँछ है। सरकारले व्यापार गरेपछि यस्तै व्यथिति निर्माण हुन्छ। यदि पावर ट्रेड निजी क्षेत्र, फेरि यो निजीकरण भन्यो भने धेरै नेपालमा समाजवादी छन्, रिस उठ्छ, जनताकरण भनिदिन्छु। जनताको सेयर भए त जनता त सरकारका हो नि त, त्यो सरकारकै भइहाल्यो नि, त्यस कारण जनताकरण। ल, यदि पावर ट्रेड अथवा विद्युतको व्यापार जनताकरण भएको भए, सरकारको नभएर जनताको स्वामित्वमा भएको भए, त्यो कम्पनी र यी कम्पनीको बिचमा उहिले सेटलमेन्ट भइसकेको हुन्थ्यो।
हजुर।
नियामक निकाय र व्यापारिक निकाय व्यापार गर्ने नियामक निकायले व्यापार गरेपछि यस्तै व्यथिति र यस्तै बेढङ्गाका परिस्थितिहरू निर्माण गर्छन्, हुन्छ। हुन त आज कि हिजो सुनिरहेका थिएँ सरकारले अब सबै कम्पनीकरण गर्ने, कर्पोरेसनहरू नराख्ने भनेर, त्यो सँगसँगै बरु एउटा निर्णय एसेट मोनिटाइजेसनको पनि निर्णय गरोस्, कम्पनीकरण गरेर कमसेकम जनताको मात्रै 49% सेयर बनाइदियो त्यहाँ आइपिओ जारी गरेर, र जनताका पनि डाइरेक्टर आएर त्यो सरकारी पनि डाइरेक्टर भएर त्यसको प्रमुख मुखिया नियुक्ति गर्ने, प्रबन्ध सञ्चालक नियुक्ति गर्ने, अनि त्यो कम्पनीकै रूपमा त्यसले चाहिँ मतलब सेटल गर्ने स्थिति भएको भए यो आज यो अवस्थै आउँदैन थियो। हेर्नुहोस्, त यसको पनि सबभन्दा ठुलो लेसन के हो भने सरकारले व्यापार गर्नु हुँदैन भन्ने हो, समाजवादबाट बाहिर निक्ल्यौँ भन्ने नै हो। यसको पनि सिक चाहिँ
अब जस्तो सरकार व्यापारमा उत्रियो सर, तर जो व्यापारमा उत्रिएका छन् उनीहरूले गरिखाने परिस्थिति भएन।
भएन।
ब्याङ्क, वित्तीय संस्था,
होइन, नियामकसित प्रतिस्पर्धा गर्नु परेपछि कसरी चाहिँ म त एउटा त्यो म त नियामकसित राज्यसित प्रतिस्पर्धा गर्न सक्छ कसैले? एक त राज्यले, फेरि राज्यले मूल्यमा प्रतिस्पर्धा गर्न सक्दैन निजी क्षेत्रसित, निजी क्षेत्रले नियमनकारी निर्णयमा राज्यसित प्रतिस्पर्धा गर्न सक्दैन र गर्न पनि हुँदैन।
व्यक्तिले केही पैसा लगानी गरेर हुँदैन।
त्यो राज्यले यहाँ आफ्नो के हो भने प्रतिस्पर्धाबाट बाहिरिएर राज्यले आफ्नो प्राधिकार प्रयोग गरेर निर्णय गर्न थाल्यो निजी कम्पनीहरूको हकमा, त्यसले यस्तो व्यतिथिका आउन थाले। यो यति सुइसाइडल कुरा हो, धेरै सुइसाइड। प्रधानमन्त्रीजीले पनि यसलाई हस्तक्षेप गर्नुपर्छ, अर्थमन्त्रीजीलाई त ढिला भइसक्यो, हिजो हस्तक्षेप गरिसक्नु पर्थ्यो उहाँले।
एक खालको वार्तामा प्रधानमन्त्रीले बोलाएको यी भन्ने पनि थियो। योभन्दा अगाडिको सरकारले पनि गरेको यो आयोग गठन भयो, प्रधान सर्वोच्च अदालतको न्यायाधीश संयोजकत्वमा, ती तमाम भइकन पनि आएर अहिले जे परिस्थिति भयो यो बेलामा चाहिँ त्यत्रो ब्याङ्क वित्तीय संस्था सबै ध्वस्त भएको बेलामा होइन देशलाई यति यति माथि उठाउनु पर्यो, यसको लागि चाहिँ बरु यो यो गरौँ भने तत्काल कार्यान्वयनको हदमा लगिहाल्नुको अर्थ
उहाँ त एउटा सजिलो पनि थियो उपाय, एउटा सजिलो उपाय थियो यसको। हेर्नुहोस्, विवाद खास ठुलो छैन। विवाद चाहिँ साँच्चै भनौँ भने के भने ट्रङ्क लाइन र डेडिकेटेड फिडरहरूको हकमा 110 कि 15 दिनको कुरा हो, ट्रङ्क लाइनहरूको हकमा 135-40 दिनको कुरा हो। त्यो कुरालाई अहिले औद्योगिक क्षेत्र अप्ठ्यारोमा परेको हुनाले सरकारले बरु भाइबिलिटी ग्याप फन्डिङ भनेर त्यो सरकारसित एउटा डुअर छ, त्यो डुअरको आधारमा उसले वेभर पनि गर्न सक्थ्यो क्या सरकारले। आखिर उनीहरूले त्यतिखेरको नियमित बिल त तिरेकै हो नि त, होइन? मैले एक्ज्याक्ट डाटा होइन यो, 8 रुपियाँमा तिरे, प्राधिकरणले 8 रुपियाँको बिल पठायो, पछि के भने त्यो 8 रुपियाँ त एजिया भुसुक्कै भएछ, यो त 10 रुपियाँ हो है भनेर भन्यो पछि, होइन? अनि त्यो बिचको त्यही 2 रुपियाँको समस्या न हो यो, त्यो स्थिति हो अहिले। यसका तमाम उपायहरू हुन्थे
उपायहरू थिए भने यो अहिले नै यो कार्यान्वयनमा जानुको अर्थ र फेरि यस्तो सरकारले जुन सरकारको चुनावी म्यान्डेट छ ऊ चाहिँ त्यो जवाफदेहिता त्यो हदसम्म वहन गर्नु पर्दैन भने उसले यो हदसम्म ल्याङफ्याङ शैलीले कार्यान्वयनमा उत्रिनुको खास औचित्य के हो सर यो चाहिँ?
होइन। अहिले के छ त्यही त बुझिनँ भने त सुइसाइडल छ भनेर। अघि मैले भने नि, एउटा शङ्का गर्न के कुरामा बाध्य भएँ भने यो इगो भन्छ नि, वैयक्तिक महत्तालाई चाहिँ त रासनल कुराभन्दा माथि राखियो।
त्यो इगो चाहिँ व्यक्ति विशेषको, मन्त्रालय सम्हाल्ने व्यक्तिको इगो कि समग्र सरकारकै इगो?
त्यो मलाई त्यसरी चाहिँ सोच्न म बाध्य भएको छु।
अब यो
नहुन सक्छ तर त्यसरी सोच्न बाध्य भएको छु। नभए कुनै पनि इकोनोमिक्सको र फाइनेन्सको कखरा मात्रै बुझेको मान्छेले पनि यति कुरो त बुझ्थ्यो क्या। यो त विज्ञ हुनु पर्दैन यसमा, एकदम सामान्य इकोनोमी र फाइनेन्सको सामान्य सेन्स भएको मान्छेले बुझ्ने कुरा हो।
सरकार इगोसेन्ट्रिक भयो भने त्यसको असर चाहिँ आगामी दिनमा कुन रूपमा पर्छ सर? अब यसो
अनि सरकारै त मैले भनिनँ, किनभने सरकारको क्याबिनेटकै निर्णय गरेर यो भएको भन्ने त म अहिलेसम्म मेरो जानकारीमा छैन, होइन? तर त्यो विद्युत प्राधिकरणले निर्णय गर्यो, सरकारले हस्तक्षेप गर्नु पर्थ्यो भन्ने कुरा हो त्यसमा।
यहाँनिर चाहिँ जो व्यक्ति आउनुभयो ऊर्जा मन्त्रालयको नेतृत्व लिन, प्राधिकरणको पहिला डाइरेक्टर चेन्ज गरेर त्यस पछाडि यो गर्नुको अर्थ आफूलाई हिजो कार्यान्वयन तहमा ल्याउन नदिने पख देखाइदिन्छु भन्ने कोणबाट यसरी गएको कुराहरू रह्यो। तर अब यसको इफेक्ट जे आकलन गरिन्छ
अनि कसरी भयो, कसको कारणले भयो भनेर छोडिदिनुहोस् कि यसको इफेक्ट यसको चाहिँ मतलब इकोनोमिक इफेक्ट र फाइनेन्सियल इफेक्ट मैले तपाईँलाई व्याख्या गरिदिएँ।
हो, त्यो आकलन चाहिँ उहाँहरूले किन गर्न नसकेको?
सबैभन्दा मलाई त तपाईँ मार्फत मेरो पनि यही हो प्रश्न, मेरो पनि यही प्रश्न, हरेक जनताले, सडकको जनताले यो प्रश्न गर्नुपर्छ। अब
चुनाव गराउन आएको सरकार
एक त अस्ति जसरी प्राइभेट चाहिँ कम्पनीहरूमाथिको प्रहार भयो, त्यसले लगानीको वातावरण कम्प्लिटली ध्वस्त भएको छ र प्राइभेट सेक्टरलाई चाहिँ जसरी भए पनि यसलाई चाहिँ मतलब उनीहरूलाई चाहिँ बुस्टअप गर्नुपर्ने होइन, जरुरी छ। तर त्यो अवस्थामा यसले झन् उत्साह भर्नुपर्ने समयमा हतोत्साहको वातावरण निर्माण भयो।
नेपालमै चाहिँ यो खालको परिस्थिति किन हुन्छ र? हिजोको दिनमा द्वन्द्वकालमा पनि उद्यमी उद्यम सिर्जना गर्ने परिस्थिति नहुने, अब क्रमशः यो आउँदै आउँदै जाने,
अब भन्दाखेरि मलाई आग्रह पीडित हुन्छस्, त साह्रै आग्रही कुरा गर्छस् भनेर भन्छन्, तर यसको दोष त चाहिँ तपाईँलाई त नेपालमा मार्क्सिस्ट र मार्क्सिस्ट भाष्यमा सती गएको काङ्ग्रेसमाथि नै जान्छ। मार्क्सिस्ट भाष्यमा पहिले राजा पनि सती गए, अहिले काङ्ग्रेस पनि सती गयो। त्यसैको दुष्परिणाम हामीले भोगिरहेका छौँ। पुँजी परिचालन गर्ने वर्ग चाहिँ दुश्मन हो, यिनीहरूलाई सक्यो भने गुल्जार हुन्छ भन्ने पुँजी विरोधी, पुँजी परिचालन गर्ने वर्ग विरोधी जुन भाष्य जनतासम्म पुग्यो, भाष्य निर्माण गर्ने नेताहरू चाहिँ अहिले राज्य सत्तामा पुगे। नेताहरू बरु होइन त्यसो त होइन रहेछ, यो त लिबरलमा जानु पर्यो भन्न थाले, यी हाम्रा दुश्मन होइनन्, यिनीहरूले गर्दा नै मुलुक बाँचेको छ भन्न थाले। तर जनस्तरसम्मको भाष्य परिवर्तन भएन। त्यसकारण हरेक ठाउँ उद्योगपति, व्यापारी र लगानीकर्ताको विरुद्धको सामाजिक मनोविज्ञान छ नेपालमा व्यापक रूपमा। त्यसलाई परिवर्तन गर्न सम्पूर्ण पोलिटिकल पार्टीहरूले, ओपिनियन मेकरहरूले सारा प्रयत्न गर्नुपर्छ र निकै समयसम्म प्रयत्न गर्नुपर्छ।
यो त्यो चाहिँ राजनीतिक दलहरूले थोपरेको दृष्टिकोणको बेसिसमा रहेर अनि राज्यले त त्यसलाई चाहिँ चिर्नी गरेर एक खालको पोलिसी गरिदिन पर्ने हुन्थ्यो होला। उसको पनि त्यो बुझाइ नभएको कि तिनै राजनीतिक दलहरू त्यही सरकारमा भइराख्ने, त्यो भएपछि किन गरिदिने भन्ने कोणबाट विकसित भएको। अनि यता संविधानमा चाहिँ समाजवादी भन्ने के भन्ने जे भाष्य सिर्जना गरिन्छ त्यो चाहिँ कस्तो हो सर? अब
होइन, अब समाजवादी भाष्यलाई त कति मैले चाहिँ मतलब भन्नु होइन, अब यसको बारेमा टिप्पणी गर्दा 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 वाक्क लागिसक्यो मलाई। म त समाजवाद विरोधी नै हुँ। जसरी चाहिँ राजनैतिक स्वतन्त्रता हरेक व्यक्तिको लागि आफू सार्वभौम हुन जरुरी छ, त्यसरी नै हरेक व्यक्ति सार्वभौम हुने पूर्व शर्त भनेको आर्थिक स्वावलम्बन हो। त्यो कुरो चाहिँ आर्थिक स्वतन्त्रताले मात्रै प्रदान गर्छ।
त्यसकारण यो समाजवादले आर्थिक स्वतन्त्रता बाधित गर्ने हुनाले त्यो शब्द चाहिँ संविधानमा यसै पार्टीको घोषणापत्रमा पर्नु अथवा पार्टीको नाममा रहनु नै त्यो देश र समाजको लागि दुर्भाग्यपूर्ण हो। समाजमा त्यो संविधानमा रहनु त झन् दुर्भाग्यपूर्ण हो। तर त्यसका बावजुद पनि त्यसलाई एउटा के भने कस्मेटिक शब्दको रूपमा प्रयोग गरेर पुरै एउटा देङ सियापिङको बारेमा कथ्य छ नि त। देङ सियापिङ चाहिँ अब माओ सेतुङको अवसान पछाडि केही समय पछाडि देङ सियापिङको नेतृत्वमा आयो चाइना। अनि आफ्नो गाडीमा हिँड्दै थिए अरे, ठ्याक्कै चोकमा पुगे देङ सियापिङ। अनि ड्राइभरले भन्यो, एकातिर एरो देखाएको थियो समाजवाद, एकातिर एरो देखाएको थियो पुँजीवाद, अनि कता लागौँ भन्यो अरे ड्राइभरले। अब देब्रेतिर समाजवाद, समाजवाद भनेर त लेफ्टिस्टै हुनु पऱ्यो नि त। देब्रेतिर समाजवाद छ, दाहिनेतिर पुँजीवाद छ। बत्ती चाहिँ देब्रेतिरको बाल, सबैले देब्रेतिरकै बत्ती बलेको देखुन्, तर गाडी चाहिँ दाहिनेतिर लैजा भने। त्यही भएर आज चिन चिन भन्नु पुग्यो नि त, गाडी दाहिनेतिर लग्यो हुनाले। तर हामीले चाहिँ डेमोक्रेटिक सिस्टम अन्तर्गत पनि देब्रेतिरकै बत्ती बाल्यौँ, देब्रेतिर नै गाडी लग्यौँ कि, अनि त्यस कारण हामीहरू चाहिँ आज यहाँ। त्यसरी भारतको पनि त संविधानमा इन्दिरा गान्धीले जबरन हुलेको समाजवाद हो नि त 76मा। त्यो जस्ता तस्तै हुँदा बीजेपीले इन्फ्रास्ट्रक्चरसित पनि चाहिँ मतलब लिबरलाइजेसनमा लगेर, उदारीकरणमा लगेर आज राज्यको एक रुपियाँ खर्च हुँदैन, त उल्टो चाहिँ सडकबाट राज्यलाई पैसा आउँछ। त्यसको असर के हो भन्नुहुन्छ भने किसानहरूलाई उसले लामो ठुलो सब्सिडी, हेल्थ इन्सुरेन्स। हिजोको समाजवादमा भन्दा त आजको समाजवाद विरोधी नीतिबाट निर्माण भएको नीति लिएर आएको सरकारले सामाजिक सुरक्षा बढाएर लिएर गयो। भोलि यहाँ पनि हेर्नुहोस्, आज हामीले महेन्द्र राजमार्गमा पैसा हाल्न नपरेको भए, फास्ट्र्याकमा पैसा हाल्न नपरेको भए, यी सबै चाहिँ कम्पनी क्षेत्रमा, कर्पोरेट सेक्टरमा गएको भए त्यहाँबाट उल्टो हामीहरूलाई पैसा आउँथ्यो नि, के हुन्थ्यो? आज हामीहरू किसानलाई बढी चाहिँ सब्सिडी दिन सक्थ्यौँ। किसानलाई अनुदान दिने बित्तिकै भारतको कृषि उत्पादनसित हाम्रो कृषि उत्पादन प्रतिस्पर्धी हुन्थ्यो। भारतबाट नल्याउँ, यसपालि एक थुङ्गाको माला लगाउनु पर्ने परिस्थिति निर्माण भयो फुल, ल्याउँ यहाँको किसानलाई मार्का पर्छ, यहाँको किसानले पनि त्यतिमा दिउँ भनौँ, किसानको उत्पादन लागत बढी छ, त्यो सब्सिडी दिएर घटाउन सक्थ्यौँ नि त। जनताहरूलाई चाहिँ मतलब इन्सुरेन्सको व्यवस्था गरेर सरकारले बिहोर दिएर जनताहरूको उपचारमा हामीहरूले त बढी फेसिलिटेट गर्न सक्थ्यौँ नि। त्यो स्थिति धेरै कर आएको भए, कर्मचारी एउटा सेक्सन अफिसरकै तलब 1 लाख 1.5 लाख भएको भए त भ्रष्टाचार त आफै कम भइहाल्छ नि आजको दिनमा। त्यो अवस्था आउन सक्थ्यो नि। यो सबैको जिम्मेदार पुँजीद्रोही समाजवाद मैत्री जुन सोच भाइरस हरेक टाउका जनतादेखि लिएर नेतासम्मको टाउका बस्यो नि, त्यसैको दुष्परिणाम हो यो। जहिलेसम्म तपाईँ समाजवाद भन्नुहुन्छ तबसम्म भ्रष्टाचार पनि नियन्त्रण हुँदैन, औद्योगिकरण पनि हुँदैन, तपाईँको राम्रो उपचार पनि हुँदैन, तपाईँको हाम्रा किसानले राम्रो अनुदान पनि पाउँदैनन्, हाम्रो कृषि उत्पादन प्रतिस्पर्धी पनि हुँदैन। यो सबैले डायरीमा लेखेर राखे हुन्छ। म त कति बाँच्छु, पछिका मान्छेले पनि हेरे हुन्छ नेपाल समाजवादी भइरहेको भने हुने नियति यही हो। अनि हरेक 8-10 वर्षमा आर्थिक असफलता आउँछ, त्यसले एउटा राजनीतिक विद्रोह निर्माण गर्छ, त्यस पछाडि अनुहार परिवर्तन हुन्छ, नीति त्यही हुन्छ, फेरि 10-8 वर्ष पछाडि अर्को विद्रोह आउँछ, त्यसले अर्को अनुहार लिएर आउँछ, नीति त्यही हुन्छ। यो निरन्तरको असफलताको साइकलमा हामीहरू हिँडिरहेको छौँ। अब कसले त्यो मतलब यो असफलताबाट इन्जोय गर्ने हो, हाताहाती कुर्सीमा आएर गरिरहेको, तर जनता को भलो हुनेवाला छैन।
यसभित्रको वातावरण चाहिँ राजनीतिक पर्ने कि राज्यले लिने पोलिसीहरूले नै निर्धारण गर्नुपर्ने छ?
राजनीतिक स्थायी राजनीति भने त अब पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री 6-8 महिना 10 महिनामा परिवर्तन भए केही फरक पर्ने होइन, त्यसले केही ह्यु एन्ड क्राई के के न भयो भन्ने जरुरी छैन। यसलाई मूलत राज्यको आर्थिक नीति र विधि उत्पादन मैत्री हुनु पर्यो, औद्योगिकरण मैत्री हुनु पर्यो, आर्थिक स्वतन्त्रता मैत्री हुनु पर्यो। र यो कुरो बुझाउनका लागि आर्थिक र वित्तीय साक्षरता आजका नेपाली जनताहरूमा एकदमै अपरिहार्य छ। उद्योग डढाउँदा र उद्योग बन्द हुँदाखेरि खुसी हुने मान्छे भनेको चाहिँ त्यो अब समाजवादी आदर्शले एक किसिमको विक्षिप्तता जनतासम्म सामाजिक रूपमै निर्माण गरेछ भन्नु पर्यो। यो सबभन्दा ठुलो आत्मघाती हो। अब स्वजन मर्दाखेरि खुसी भए बराबर हो।
भएका उद्योगलाई लखेट्ने, त्यस पछाडि प्रताडित गरिराख्ने, नयाँ पनि खोल्न सक्ने वातावरण नहुने, हिजोका पनि सकिँदै जाने, भोलि यो देश त एक खालको, अनि फेरि हाम्रो सार्वजनिक खर्च चाहिँ बढ्दै जाने, टाटै पल्टिने परिस्थिति त क्रमशः सिर्जना हुन आँटेको होइन यो।
अहिले लगभग त्यो कगारमा त छौँ नि त हामी, त्यही कगारमा छौँ। पोहोरको 11 अरब 11 खर्ब राजस्व हो। यसपालि विश्व ब्याङ्कले प्रक्षेपण चाहिँ 2.1 वृद्धि दर प्रक्षेपण गरेको छ। तर हामीहरूलाई एउटा सापेक्षित लाभ के छ भने हाम्रो अर्थतन्त्र चाहिँ भारतीय अर्थतन्त्रसित पेग गरेको छ। यसपालि नै भारतीय अर्थतन्त्रको वृद्धि चाहिँ संसारको सबभन्दा उच्च हुने कुरा अहिलेसम्म उच्च छ, अब पनि यो वर्षान्तसम्ममा पनि उच्च हुने कुरा प्रक्षेपित छ 6.8 को हाराहारीमा। अर्को वर्ष पनि भारतमा अहिले जे भइरहेको छ त्यसको आधारमा 6.8 कै वरिपरिले प्रक्षेपित हुने स्थिति छ। 29सम्म हुँदाखेरि चाहिँ 5 ट्रिलियन डलरभन्दा माथिल्लो अर्थतन्त्र 12 ट्रिलियन डलर लगभग पुग्ने प्रक्षेपण आइरहेको छ। र त्यो स्थिति चाहिँ मतलब भारतको भएको हुनाले र भारतसित पेग भएको हुनाले भारतीय उत्पादन हामीहरूले सस्तोमा पनि पाउने स्थिति, अनि हामीहरूले जति उत्पादन नगरे पनि पैसा हाम्रो कहिल्यै डिभ्यालुएसन नहुने भारूसँग स्थिर विनिमय भएको कारणले त्यो अनि हामीहरूले गर्ने हो, त्यो भारतले गर्ने होइन।
त्यो त उसले सधैँ मान्दैन होला नि त, फेरि कुनै फेजमा त अब
भारतले मान्नु र नमान्नुको कुनै अर्थ छैन त्यसमा। अनि त्यसले गर्दाखेरि एउटा राहत, सापेक्षिक राहत छ हामीहरूलाई। होइन भने त अब स्थिति हाम्रो पहिले नै डामाडोल हो। अहिले त अब फेरि हामी डामाडोल बनाउनका लागि योग्य छौँ, हाम्रा नीतिविधि सबै योग्य छन्, सामाजिक मनोविज्ञान पनि योग्य छ डामाडोल बनाउनका लागि। नेपाललाई डामाडोल बनाउनका लागि उपयुक्त वातावरण छ नेपालमा। कुनैले त जियो पोलिटिकल या त्यो त हुन्छ जहाँ पनि इन्ट्रेस्ट। अब यो मैले बोली आएकै विषय हो त, तर त्यसका बावजुद पनि जब तपाईँको आन्तरिक कारण बन्दैन तबसम्म बाह्य कारणले केही गर्न सक्दैन। आन्तरिक कारण हामीहरूले बनाइरहेका छौँ।
त्यसैको परिणाम। अनि यो एउटा इन्ट्रेस्टिङ चाहिँ जो आए पनि सबभन्दा पहिला उद्यम सिर्जना गर्छु भन्नेहरू उद्यमीहरू नै किन टार्गेटमा? अलि अगाडि दुर्गा प्रसादले एउटा हुइम चलाइदिनु भयो कि यिनलाई चाहिँ लखेट्नै पर्छ भन्ने कोणबाट। उद्योगीले त स्वाभाविक हो उद्यम सिर्जना गर्छ, त्यस बापत मुनाफाका लागि उसले केही काम गर्दैछ भने त दिन्छ नि त।
जब नि हेर्नुहोस्, राजनीतिमा सिद्धान्तभन्दा क्यारियर महत्त्वपूर्ण हुन्छ, तब त्यो क्यारियरका लागि हरसम्भव प्रयत्न गर्ने चाहिँ मतलब मान्छेहरू, पपुलिजम भनेको त्यही हो, पपुलिजमको खेती हुन थाल्छ। अब मार्क्सिस्टहरूले आजसम्म गरेको भाष्यमा के छ भने सबभन्दा ठुलो चारवटा भाष्य भन्छु नि, धर्मको विरोध गर, पुँजीको विरोध गर, भारतको विरोध गर, अमेरिकाको विरोध गर। अब दुर्गा प्रसाईले पनि अरू जे जे राख्यो भने अब दुर्गा प्रसाईको नाम लिइराख्नुभयो, भाला म नाम लिन चाहिरहेका थिइनँ, उहाँले पनि यसैभित्र आफ्नो कन्स्टिट्युएन्सी खोजिराख्नु भएको छ। राजावादीहरूले त्यसैभित्र कन्स्टिट्युएन्सी खोजिरहेका छन्, हिजो आएका लोकप्रियतावादीले त्यसैभित्र कन्स्टिट्युएन्सी खोजिरहेका छन्, पुराना दलको कन्स्टिट्युएन्सी पनि त्यही हो। त्यसकारण यो चारवटा भाष्य जबसम्म हामीहरूमा रहिरहन्छ तबसम्म समृद्धिको सपना नदेख्ने, भेरी सिम्पल। र अरू खतम हुनुपर्छ, अलिअलि औसत रूपमा माथि उठेका मानिसहरूलाई रु समाप्त भएकोमा खुसी भएर बस्ने, आफू माथि उठ्ने सपना कहिल्यै नदेख्ने, यही हो समाजवाद।
दलहरूलाई त्यहीभित्र रुममा लिएर फाइदा लिइराख्ने,
सबै त्यही। आज कङ्ग्रेसले 48 सालदेखि 51 सालको पोलिसी इन्जिनियरिङले आज यत्रो त्यतिखेरको पोलिसी नभएको भए आज तपाईँ यो विद्युतको यो हैसियत हुन्थ्यो, मेडिकल एजुकेसन यो हुन्थ्यो, ब्याङ्किङ। म कति ठाउँ बोलिरहेको छु। कङ्ग्रेसको उपल्लो नेतृत्वले आजसम्म उदारीकरणको डिफेन्ड गरेर देख्नु भएको छ? है तरिका उदारीकरण गरेर गल्ती गरिएछ कि क्या हो, निजीकरण गरेर गल्ती गरिएछ कि क्या हो भन्ने कङ्ग्रेसकै उपल्लो नेतृत्व लागिरहेको छ। अब कम्युनिस्टहरू त लाग्ने नै भए होइन, सिद्धान्त चाहिँ मजबुर, आदत चाहिँ मजबुर, अनि बाटो त यही पो रहेछ भनेर यद्यता चरति श्रेष्ठ तत्त देवेतर जना। नयाँ पार्टीहरू त नयाँ पार्टी गठन गरे पनि भित्र विवाद हुँदाखेरि यो फलानु चाहिँ काङ्ग्रेस, फलानु चाहिँ एमाले भनेर विवाद हुन्छ, पार्टी अर्को छ। त्यो स्थितिमा यिनीहरूको संस्कृति खर्लप्पै अरू नयाँ पार्टीहरूमा पनि छ।
यसको परिणाम भोगिरह होला सर। अब जस्तो अन्तिम अन्तिममा पनि छौँ, यो भेटको बेलामा केही अब आम दर्शकलाई जिज्ञासा पनि हुन्छ, खास गरी राजनीतिक परिदृश्य के हुन्छ भन्ने कोणबाट सरलाई के लाग्छ? यो यथास्थितिमा जे अवस्था छ यसको असर चाहिँ उद्योग सबैतिर परिरहेको छ भने यसले यो समात्न पर्ने बाटो चाहिँ के हुन्छ? पोलिटिकल स्थायित्व भन्दै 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 हामीले यत्रो वर्ष बितायौँ, फेरि एक खालको परिस्थिति सिर्जना भयो।
पोलिटिकल स्थायित्व चाहिँ थियो, करेक्सन गर्नुपर्ने आर्थिक नीतिविधि र फरेन पोलिसी त्यो चाहिँ कहिले करेक्सन नगर्ने, त्यसको इम्प्याक्ट पोलिटिकल हुन्छ। अघि मैले भने त्यो साइकल पनि होइन कि स्ट्रेट लाइन पतनप्रतिको मार्गमा हामीहरू निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। त आर्थिक रूपले पतनप्रको मार्ग, अन्तर्राष्ट्रिय क्रेडिबिलिटी, पपुलिजमको लागि कुन हदसम्म हामीहरू गयौँ भने नि, अस्ति एकजना मित्रले भन्नुभयो हाम्रो त अन्तर्राष्ट्रिय जगतमा बडो बेइज्जती भयो, हामीहरूलाई त कसैले सम्मानै गर्दैन, या गर्दैन त्यहाँ गर्दैन भन्नु। हामीले नै सम्मान गरेका छ। भर्खर यही सरकार आएपछि भिआइपी चाहिँ पुराना राष्ट्राध्यक्षहरूलाई पनि प्रधानमन्त्रीलाई पनि बन्द गरियो होइन एयरपोर्टमा। Well and good. आजको दिनमा एयरपोर्टबाट अमेरिकन राजदूत र भारतीय राजदूत अरू अरू देशको राजदूत उड्यो भने त्यही मेटालिक डिटेक्टरको र अरू सामान्य मान्छे भएकै ठाउँबाट लिएर जानुहुन्छ कि भिआइपी लन्चबाट भित्र लानुहुन्छ? होइन, यो त भिआइपी लन्चबाट भित्र लाने हो। भारतको राजदूत यहाँबाट गएर भारतमा के बन्छ? सचिव बन्छ। भनेपछि यहाँ को हुन्छ भारतको राजदूत? सहसचिव। अमेरिकाको राजदूत के हुन्छ? सहसचिव। नेपाली हिसाब एउटा सहसचिवलाई तपाईँ भिआइपी लन्चबाट पठाइराख्नु भएको छ, आफ्नै देशको पूर्व राष्ट्राध्यक्षलाई तपाईँले मेटालिक डिटेक्टरबाट छिराएर चाहिँ मतलब त्यो व्यवहार गर्नु भएको छ, अनि तपाईँलाई बाहिर जाँदा राम्रो व्यवहार गरिदिनु पर्यो। धन्न पो यतिको व्यवहार पाइरहेका छौँ हामीहरूले। रासन हुनु पर्दैन। विद्या भण्डारीसित मेरो व्यक्तिगत उहाँको मलाई चाहिँ अनुहारै हेर्न मन नलाग्ला, तर राष्ट्रको पहिलेको राष्ट्राध्यक्ष होइन, तपाईँकै राष्ट्राध्यक्षप्रति तपाईँको त्यस्तो दृष्टिकोण छ भने अरूले सम्मान गरिदिन्छन्? यस्तो डेस्ट्रक्टिभ पपुलिजमबाट बाहिर निक्लिनु पर्यो। र यस्ता कुराले के हुने? आर्थिक र सामाजिक रूपमा के हुन्छ? आर्थिक रूपान्तरणमा के हुन्छ? एउटा मन्त्री चाहिँ जनताहरूसितै गएर त्यो त्यहीँ गएर बसेर कुर्सीमा गफ गर्दाखेरि
फेरि त्यो कुर्सीमा गएर चाहिँ त्यहाँ गएर गफ गर्ने, यता बिजनेस क्लासको टिकट हालिहाल्ने प्रवृत्ति रहेछ नि त फेरि।
होइन हाल्नुपर्छ। म त अब पहिलेदेखि नै यसको त पक्षकै कुरो, मन्त्री त बिजनेस क्लासमा हो त भने त्यो हिपोक्रेसी किन भने क्या मैले?
त्यो छ भनेदेखि यतापट्टि नि त चलाउनु पऱ्यो नि त।
हिपोक्रेसी किन? नेपालको अस्ति ओलीजी चाइना जानुभयो, मोदीजी पनि चाइनै हुनुहुन्थ्यो। मोदीजीको जहाज र ओलीजीको जहाज दुईतिर राखेर खुब ट्रोल गरियो नेपालमा, हाम्रोमा यत्रो मान्छेहरू यस्तो उस्तो भनेर। फेरि अब सत्ता पैसा र निश्चित जात विशेषलाई गाली गर्यो भने नेपालमा त यूँ भाइरल भइहालिन्छ।
भाइरल भयो। तर बबुरो नेपालको प्रधानमन्त्री एउटा चार्टर फ्लाइट लिएर आफ्ना सबै कर्मचारीहरू सबैलाई लिएर त्यही फ्लाइटमा जानुपर्ने बाध्यता। इन्डियन प्रधानमन्त्रीको लागि डेडिकेटेड जहाज छ, बोइङ 777, त्यहाँ प्रधानमन्त्री बाहेक र उनको सेक्युरिटी बाहेक कोही पनि हुँदैन। नेपाल पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने नेपालको प्रधानमन्त्री राष्ट्रपति हिँड्दाखेरि त एउटा डेडिकेटेड जहाजमा हिँड्नु पर्यो भनेर एम्बिसन हरेक जनताले राख्नु परेन। हाम्रो जुन दिन प्रधानमन्त्री र राष्ट्रपति नि डेडिकेटेड जहाजमा हिँड्छ त्यस दिन हाम्रो सम्मान अन्तर्राष्ट्रिय जगतमा अलग होला नि त। जहिले पनि गरिबीमा रमाउने तपाईँको मनोविज्ञान निर्माण गरेपछि अनि अरूले सम्मान गर्छ? गरिबीमा मात्रै रमाउने भने फकिर हुनुहोस्, सम्मान गर्छ बरु। तर यो एकदम सामाजिक मनोविज्ञानलाई नियन्त्रण गर्ने गरी जुन प्रकारको भाष्य निर्माण गरिन्छ नि, त्यसको दुष्परिणामहरूले भोगिरहन्छौँ, अब पनि भोग्छौँ। त्यही भाष्य पपुलर छन्, यही भाष्यलाई अनुमोदन गर्नुहोस्, फेरि 8-10 वर्ष पछाडि अर्को दुर्घटनाका लागि नेपाली जनता तयार भएर बस्नुहोस्, म त रौँला नरौँला। त जुन दिनसम्म पुँजीको स्वतन्त्रता र नेपालको आर्थिक समृद्धिका आधार, हाम्रो सांस्कृतिक आधार र हाम्रो अन्तर्राष्ट्रिय चाहिँ समृद्धिका हाम्रा चाहिँ मतलब सहयात्रीहरूको पक्षमा आफ्नो आन्तरिक जनमत निर्माण गर्नुहुन्न, सामाजिक भावना निर्माण गर्नुहुन्न, तबसम्म तपाईँ यस्तै परिणति भोग्नका लागि अभिशप्त हुन बाहेक तपाईँसित विकल्प छैन।
त्यो बुझाइ चाहिँ राजनीतिक दलहरूले गरिदिनु पर्यो कि यस्तै गरेर विज्ञहरूले चाहिँ बाहिर आएर बुझाउन प्रयत्न गरिदिनु पर्यो त?
हामीसित विज्ञहरूसित सङ्गठन छैन, हामीसित हरेक सङ्गठनमा प्रशिक्षण यसरी हुनु पर्यो। अरे सामन्तको कुरा गर्दा सामन्त भन्ने शब्द अहिले रिलिभेन्ट छ। जतिखेर राजाको आज्ञाले राजाका आसेपासे भारदारहरूलाई जग्गा वितरण गरिन्थ्यो होइन, जतिखेर सबै चाहिँ मतलब मोहल्लामा सचेत मान्छे थिएनन्, एउटा चङ्खे मान्छे गएर सबै चाहिँ मतलब जग्गा अभिलेखीकरण गरेर थाहा नै नपाई चाहिँ मतलब त्यहाँका जनतालाई हरुवा बनायो त हलिया बनायो। त्यसबाट मुक्त गर्नका लागि चाहिँ मतलब तपाईँको त्यतिखेर हो सामन्तवाद भने। त्यसबाट मुक्त त उहिले 17 सालमा बीपी कोइरालाले नै सुरु गरे हो, त्यस पछाडि महेन्द्रका पालामा मुक्त भइसक्यो। अब सामन्त भन्नेको अर्थै छैन नेपालमा। त्यो शब्द चाहिँ भाषण गर्दा प्रयोग नगरे हुन्छ, कोही पनि छैन सामन्त। कर्पोरेट दुनियाँमा कम्पनीहरूलाई सामन्त भनेर हुन्छ तपाईँले? भारतमा त्यत्रो बिलियनरहरू निर्माण भइसके आजको 8-10 वर्षमा। अब संसारमा कति बिलियनर निर्माण भइसके। यहाँ चाहिँ अब एक दुईवटा कम्पनी अगाडि आयो कि त्यसलाई दुःख दिएको छ, समाप्त पारेको छ, त्यो समाप्त पारेर आनन्दित भएको छ। युवा पिँढीलाई पनि हामीले सबै अहिले समाजवादी मार्क्सिस्ट बनाएका छौँ, पुँजी विरोधी बनाएका छौँ।
यहाँको समाज चाहिँ बडो इन्ट्रेस्टिङ नि सर। स्कुल कसैले अलि त्यस्तै अनुसार खोल्यो। अब हुन त हालैको आन्दोलनमा 183वटा एउटा स्कुलको बस जलो, कुलन्च स्कुल, एउटा उदाहरणको रूपमा मात्र यो लिएको। ब्याङ्क तथा वित्तीय संस्थाको कुनै सञ्चालक अध्यक्ष आयो भनेदेखि यो चाहिँ भन्ने खालको दृष्टिकोण। अरू उद्यमीहरू जसको छानी छानी त्यो घर लगाइयो, आगजनी गरियो, अब भाटभटेनी एक कोणबाट त्यत्रो जले। जे मनोदशा जुन छ त्यो मनोदशा चाहिँ अघि हजुरले भन्नुभएकोबाटै परिलक्षित भएर उत्पादित भएका युवाको मात्र मनोदशा।
यो हो एकदम बोर्डिङ स्कुलबाट उत्पादित विद्यार्थीहरूमा पनि यो सामाजिक मनोविज्ञान छ। आज तपाईँ सर्वे गर्नुहोस् मिडियाको मान्छे, 95% युथहरू आर्थिक स्वतन्त्रताको विपक्षमा छन्। त्यो युथहरूमा दोष होइन, हाम्रो करिकुलमको दोष हो। र तिनीहरूलाई प्रभाव पार्ने, उनीहरूको त्यो मनोविज्ञान निर्माण गर्ने काम जुन सामाजिक संस्थाहरूले गर्छन् त्यो भन्ने त पोलिटिकल पार्टीहरू हो।
हो,
अनि त्यसको इन्फर्मेसन डिसिमिनेसन कसले गर्छ? मिडियाले गर्छ। आजसम्म नेपालको कर्पोरेट हाउसलाई महिमान्वित गरेर प्रशंसा गरेर मिडियाहरूले लेखेको बडो रेयर, स्पोन्सर बाहेक त मैले त समाचार देखेको छैन। त्यसैले यो सबै हामी दोषी छौँ, मिडिया दोषी छ, पोलिटिकल पार्टीहरू दोषी छन्, त्यसकारण यस्तो प्रकारको परिस्थिति निर्माण भयो।
त्यसैमा त्यही मिडियामै आएकै कारणले गर्दाखेरि हिल्टन लगायतका कुराहरू जल्नु पनि पर्यो। यहाँनिर चाहिँ सर जस्तो मानौ मैले कुनै एनसेल कम्पनी खोलेँ, मैले 5 करोड राजस्व बुझाउन जानु पर्यो एक दिन, त्यहाँ बसेको कर्मचारीले त्यहाँ बसेको पोलिटिकल दलले के भन्छ भने 5 करोड किन बुझाउनुहुन्छ, 1 करोड हामीलाई दिनुहोस्, तपाईँ अर्को 1 करोड चाहिँ त्यहाँ मिलाउनुहोस्, 3 करोड जति त तपाईँले नाफै भयो भन्छ भने अब म त्यसभित्र रुमल लिने कि नमर रुमल लिने, त्यसैको दोष होला नि त यो सबै।
त्यो चाहिँ अब त म्यालाफाइड इन्टेन्सन होइन, बदनियतका कुराहरू भए, त्यसमा त विश्लेषणको कुरा नगरौँ। तपाईँ समाजवाद हुन्जेली करप्सन हुन्छ, लेखेर राख्नुहोस् कसैलाई, you like it or not. त्यो सबै सरकारले गर्नुपर्छ भन्ने जुन भाष्य छ नि, त्यो सबै अब रियल बिजनेसम्यान पीडित हुने, कमिसन एजेन्ट पीडित नहुने। कमिसन एजेन्टले यस्तो भाष्य लगाइदिने, हेर्नुहोस्, यस्तो भाष्यको खेती गर्ने। सरकारले त्यस्ता प्रोजेक्ट गर्ने बित्तिकै सरकारबाट चाहिँ त कटमनी ठुलो आउँछ, नेतालाई कटमनी आउँछ, ब्युरोक्राटलाई कटमनी आउँछ, अब त्यो के अरे कमिसन एजेन्टलाई त यसै आउने भयो। आजसम्म पोखरा एयरपोर्टको कमिसन एजेन्टलाई कसैले टिप्पणी गरेको सुन्नु भएको छ? कसै छैन नि। यी सबै भाष्य त्यस ठाउँबाट निर्माण भइरहेका छन्। त्यस कारण तपाईँले यो भाष्य, यी सबै विषयहरू दुश्मन हुन्। त्यसको एउटा चक्रले हामीहरू ध्वंस अथवा चाहिँ मतलब आर्थिक अवनतिमा पलायन सबै कुरा भोगिरहेका छौँ।
ठ्याक्कै अन्तिममा सर, अब जस्तो जे राजनीतिक सिद्धान्त बोकेका छन् उनीहरूले त परिवर्तनै नगर्लान्, त्यसैको जगमा हुर्केका, अब जसको छैन उनीहरूले के गर्ने, सोलुसन कसरी निकाल्ने सर आगामी दिनमा कम्तीमा यस्तो परिस्थितिबाट मुक्त हुँदै जाने बाटोको लागि चाहिँ
अब यहाँभन्दा कति चाहिँ मतलब पट्कनी खाने हो कङ्ग्रेस एमालेहरूले पनि। अब त एमाले पनि गैर कम्युनिस्ट हौ, काङ्ग्रेस पनि त अब गैर समाजवादी हौ। अब हुँदैन भने अब के गर्ने त? अब त अभिशप्त हुने बाहेक हामीसित विकल्पै छैन क्या।
त्यो दिशातर्फ उहाँहरूले सोच्नु पर्यो। हुन्छ, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, यहाँलाई पनि धन्यवाद।